यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। आज हजुरहरूकै जिज्ञासाका आधारमा हामीलाई जीवनभरि काम लाग्ने विषयवस्तु लिएर उपस्थित भएको छु र जान्नै पर्ने महत्त्वपूर्ण विषयवस्तु रहेको छ यो सोमबार जन्मने मान्छेको भाग्य र भविष्यफल कस्तो हुन्छ अथवा सोमबार जन्मने व्यक्तिहरूलाई कुन कुन क्षेत्र शुभ हुन्छ, काम गर्दाखेरि कुन कुन क्षेत्रमा चाहिँ अगाडि बढ्दा सबैभन्दा छिटो सफलता आर्जन गर्न सक्दछन् र सोमबार जन्मने व्यक्तिहरूले के विधि के उपाय गरे भाग्य चम्कन सक्दछ सबैभन्दा छिटो, यो पनि म चर्चा गर्नेछु। ज्योतिष शास्त्र अनुसार आफ्नो अनुभव र प्रयोग अनुसार पुरा म चर्चा हजुरहरू समक्षमा गर्नेछु। ज्योतिष शास्त्र अनुसार शील, स्वभाव, गुण, चरित्र कस्तो हुन्छ सोमबार जन्मने व्यक्तिहरूको भनिन्छ। प्राज्ञः प्रशान्तः प्रिय वाग विधिज्ञः सस्वान् नरेन्द्राश्रय वृत्तिवर्ती सुखे च दुखे च समस्वभावो बारे नरः शीतकरस्य जातः। यसरी भनिएको छ। अब यो के भन्न खोजिएको हो त, यो पनि म चर्चा हजुरहरू समक्षमा गर्ने नै छु। सोमबार जन्मने व्यक्तिहरूको स्वास्थ्य कस्तो हुन्छ, भाग्य कस्तो हुन्छ, आयु कस्तो हुन्छ, कति रहन्छ, कुन कुन क्षेत्र अति नै राम्रो भएर जान्छ काम गर्दा र धन कस्तो रहन्छ, कति रहन्छ, सोमबार जन्मने व्यक्तिहरूले कति कमाउन सक्दछन्, पारिवारिक जीवन कस्तो रहन्छ, प्रेम सम्बन्ध कस्तो रहन्छ, जन्मदेखि मृत्युसम्मको केही जानकारी दिने प्रयास म हजुरहरू समक्षमा आज गर्दैछु। यो महत्त्वपूर्ण र हामीले जान्नुपर्ने विषय रहेको छ। म पण्डित ज्योतिषी टीका पौडेलको माध्यमद्वारा आज हजुरहरूले पुरा थाहा पाउन सक्नुहुनेछ र जीवनमा के कस्ता घटनाहरू घट्न सक्दछन्, सोमबार जन्मने व्यक्तिहरूको कस्तो चाहिँ जीवनमा उतार चढावहरू आउन सक्दछ, त्यो पनि म चर्चा गर्नेछु। एक एक शब्दलाई सुन्दै भिडियोलाई पुरा हेर्नुभयो भने अवश्य पनि पुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ, पुरा जानकारी लिन सक्नुहुन्छ। आज अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यस्तै शास्त्र सम्मत सही ज्ञान जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्नुहोला र अलमा पनि थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएका प्रस्तुतिहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। राम्रो लागे लाइक, कमेन्ट र सेयर पनि गरेर साथ दिन सक्नुहुन्छ। अब फटाफट हामी अगाडि बढिरहेका छौँ। सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त, शील, स्वभाव, चरित्र, गुण कस्तो हुन्छ त, ज्योतिष शास्त्र अनुसार म पुरा चर्चा गर्दैछु। सोमबार जन्मने व्यक्तिहरू शान्त स्वभावका हुन्छन्, एकदम भलाद्मी पाराका नि, र केही गल्ती गरिहाले भने पनि मैले चाहिँ केही गरेकै छुइनँ जस्तो भएर नि इमान्दार शान्त बस्ने, गल्ती गर्दाखेरि पनि होइन भने पनि भलाद्मी रहने, प्राय प्राय यस्ता हुन्छन्। मिठो बोल्ने हुन्छन्, सबैलाई छिटो प्रभावित पार्ने हुन्छन्, अरूलाई बोलेर होस् अथवा काम गरेर होस् एकदम लगनशील पनि हुन्छन्, छिटो अरूलाई आकर्षित गरिहाल्छन् र आफ्नो माता हातमा अरूलाई राखेर चाहिँ आफू अगाडि बढ्ने खालका व्यक्तिहरू पनि हुन्छन्। विशेष सोमबार जन्मने व्यक्तिहरूको भाग्य केही न केही प्रबल रहेको हुन्छ। तर अब त्यो भाग्य प्रबल कुन कुन क्षेत्रमा काम गर्दा हुन्छ त त्यो पनि म हजुरहरूलाई बताउँछु र कुन विधि कुन उपाय गर्दाखेरि हुन्छ त त्यो पनि म बताउँछु, सुन्दै अगाडि बढ्नुहोला। सोमबार जन्मने व्यक्तिहरू अत्यन्त चतुर पनि हुन्छन्। हेर्नुहोस् है, चलाक नि, दिमाग एकदम तेज पनि हुन्छ सोमबार जन्मने व्यक्तिहरूको। लगभग 100मा 70-75% व्यक्तिहरूको चाहिँ दिमाग तेज हुने गर्दछ सोमबार जन्मने व्यक्तिहरूको। काम शक्ति पनि ज्यादा हुन्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलातर्फ अलिकति ज्यादा आकर्षित हुन सक्ने सम्भावना रहन्छ सोमबार जन्मने व्यक्तिहरूमा हुन चाहिँ, तर यो सबैमा लागू नहुन पनि सक्दछ। मैले भनिहालेँ लगभग 70-75% व्यक्तिहरूमा यो यस्तो पाइएको छ र ज्योतिषशास्त्रले पनि यही भन्छ। र विद्वान पनि हुन्छन्, एकदम पठन पाठनमा ध्यान केन्द्रित गर्ने खालका हुन्छन्। कुण्डलीको पनि प्रभाव हुन्छ हुन त, तर जसको कुण्डली नै थाहा छैन, राशि नै थाहा छैन, राशि अनुसार पनि हुन्छ, त्यो पनि म हजुरहरूलाई जानकारी दिँदै जान्छु। जसको राशि नै थाहा छैन भने यो बार अनुसार पनि ज्योतिषशास्त्रले विभिन्न भविष्यवाणी गरेको पाइएको छ र यसरी भविष्यवाणी गरेका छन् शास्त्रहरूले। त्यसैले प्राय विद्वान हुन्छन् सोमबार जन्मने व्यक्तिहरू, धार्मिक पनि हुन्छन्, गुणी पनि हुन्छन्, मातापिताको सेवा गर्ने हुन्छन्, गुरुजन आदिको सम्मान गर्ने हुन्छन् भनिन्छ सोमबार जन्मने व्यक्तिहरूमा। हेर्नुहोस्, चन्द्रमाको पूर्ण प्रभाव रहेको हुन्छ के सोमबारलाई चाहिँ चन्द्रमाले प्रतिनिधित्व गरिरहेको हुन्छ चन्द्र ग्रहले। त्यसैले घुमफिर गर्नका लागि रुचाउने पनि हुन्छन्। अलिकति मन भने ज्यादा चञ्चल हुन्छ कि केही काममा अगाडि बढिहाल्दाखेरि चाहिँ त्यो काममा अगाडि बढौँ कि नबढौँ कि, बढौँ कि नबढौँ कि, यो यस्तो ज्यादा हुन्छ। तर तपाईहरुले अलिकति सही निर्णय लिएर अगाडि बढ्नुभयो भने सफल पनि बन्नुहुन्छ। किनकि सोमबार जन्मने व्यक्तिहरूले जुन काममा अगाडि बढ्दछन्, जुन काममा हात लगाउँदछन्, त्यो काम सकेरै मात्र आफू बाहिर निस्कन्छन्। अलिकति तपाईहरुले चाहिँ यसरी अगाडि बढ्ने खालका व्यक्ति हुनुहुन्छ भन्ने हुन्छ के सोमबार जन्मने व्यक्तिहरू। जस्तै लगनशील नि एकदम हर तरिकाले, हुँदैन हुँदैन नगर भन्दा पनि गर्छु भनिसकेपछि गर्छु, हुन्छ भनेपछि हुन्छ, हुँदैन भनेपछि हुँदैन, फेरि यस्तो स्वभावका व्यक्तिहरू हुन्छन्। अलिकति छिटो रिसाउने खालका व्यक्तिहरू पनि हुन्छन् रिसाइहाल्दाखेरि। र अरूको हेपाइमा चाहिँ आफू नपर्ने, अरूको हेपाइमा आफू परेर आफू सानै बनौँ भन्ने खालको हिसाब चाहिँ हुँदैन सोमबार जन्मने व्यक्तिहरूमा। र सुख र दुःखलाई समान देख्ने हुन्छन्। धेरै सुखी भइहाले भने पनि ओहो म त यस्तो भएँ उस्तो भएँ भनेर सुनाउँदै हिँड्दैनन्। दुखी भयो भने पनि साह्रै निराश भएर बस्दैनन्, समान हुन्छन् के उनीहरू, सुख र दुःखलाई समान हिसाबले देख्ने हुन्छन्। कला र साहित्य आदिमा रुचि राख्ने खालका व्यक्ति हुन्छन्, प्राय प्राय कला साहित्य मन पराउँछन् र त्यसै क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले केही न केही लाभ पनि लिन सक्छन्। सोमबार जन्मने व्यक्तिहरू त्यसै क्षेत्रमा अगाडि बढेका छन् भने यशस्वी पनि हुन्छन्, सुखी हुन्छन्, जीवन सुखी तरिकाले बिताउनका लागि उनीहरू लालायित हुन्छन्, विलासी हुन्छन्। विभिन्न कस्मेटिक आइटम आदिको चाहिँ तपाईहरुले बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने सोमबार जन्मने व्यक्तिहरूलाई केही हदसम्म सामान्य चाहिँ राम्रो हुन सक्छ भन्ने हो। र सेता चिजवस्तुहरूले तपाईहरुलाई केही न केही प्रभाव पार्न सक्छ। सेता चिजवस्तुहरूप्रति तपाईहरुको ज्यादा ध्यान केन्द्रित पनि हुन सक्छ सोमबार जन्मने व्यक्तिहरूको। र झुट बोल्न मन पराउँदैनन् र अरूले पनि आफ्नो लागि कसैले झुट नबोलुन् यो स्वभाव भएको व्यक्ति हुनुहुन्छ तपाईहरु सोमबार जन्मने व्यक्तिहरू। आफ्ना लागि पनि कसैले झुट नबोलुन्, झुट बोलेर नफसाउन् र आफू पनि बरु फसाउँदिन, म शुद्ध तरिकाले अगाडि बढ्छु भन्ने खालका व्यक्ति हुन्छन्। प्राय भाग्य राम्रो नै हुन्छ सोमबार जन्मने व्यक्तिहरूको र मध्यम आयु भएका प्राय व्यक्तिहरू हुन्छन् सोमबार जन्मने व्यक्तिहरू। र स्वास्थ्यमा भने सामान्य उतार चढाव आइरहन सक्दछ, पूर्ण अस्वस्थ त होइन, तर पनि के हुन्छ भने छिटो चिसोले तपाईहरुलाई सताउन सक्छ क्या। तपाईहरु चिसो ठाउँमा जानुहुन्छ भने चाहिँ चिसा चिजवस्तुहरू खाँदा निकै विचार पुर्याउनुपर्छ। ग्यास्ट्रिकले ज्यादा छिटो समात्न सक्छ सोमबार जन्मने व्यक्तिहरूलाई, अलिकति छिटो कम उमेरमै ग्यास्ट्रिक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। र प्रेम छिटो पर्न सक्छ तपाईहरुको र छिटै छुट्न सक्छ, यसमा पनि विचार पुर्याउनुहोला। भाग्यमानी व्यक्तिहरूको रूपमा पर्दछन् सोमबार जन्मने व्यक्तिहरू। धन र मानले पूर्ण हुन्छन् सोमबार जन्मने व्यक्तिहरू। अब के काम गर्दा, के उपाय गरे, कुन क्षेत्रमा के काम गरे सोमबार जन्मने व्यक्तिहरूले धन मानले पूर्ण हुन सक्छन्, छिटो भाग्य चाहिँ चम्कन सक्दछ त उनीहरूको भन्दा। जस्तै सोमबार जन्मने व्यक्तिहरूले कृषि कर्म गरे भने छिटो लाभ लिन सक्दछन्, जग्गा जमिन आदिको कारोबार आदिमा छिटो लाभ लिन सक्दछन्, पशु चौपाया दौपाया आदिको कामहरूमा अगाडि बढ्नुहुन्छ भने छिटो लाभ लिन सक्नुहुन्छ तपाईहरूले। र डेरी उद्योग गर्नुहुन्छ, दुध दही घिउ अथवा पानीसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ अथवा त्यस्तो क्षेत्रमा चाहिँ तपाईहरूले गएर रोजगारी गर्नुहुन्छ भने तपाईहरूलाई छिटो लाभ मिल्ने हुन्छ। चाँदीको कारोबारबाट तपाईहरूलाई लाभ मिल्ने हुन्छ, रत्न मणि आदिको व्यापार आदिबाट छिटो लाभ मिल्ने हुन्छ। होटल रेस्टुरेन्ट पर्यटन क्षेत्रमा तपाईहरूलाई छिटो लाभ मिल्ने हुन्छ। ट्राभल एजेन्सी भनिन्छ, त्यस्ता कामहरूमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने छिटो तपाईहरूलाई लाभ मिल्ने हुन्छ। अनि लेखन क्षेत्रमा जस्तै पत्रकारिताका काम गर्नुहुन्छ तपाईहरू, टिभी सञ्चार उनी काम गर्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुनसक्छ। चिनी फ्याक्ट्री आदिमा काम गर्नुहुन्छ भने, कागज फ्याक्ट्रीमा काम गर्नुहुन्छ भने, अथवा चिनी उद्योग खोल्नुहुन्छ, कागज उद्योग खोल्नुहुन्छ अथवा चिनी कागज आदिको बन्द व्यापार गर्नुहुन्छ भने पनि तपाईहरूलाई छिटो लाभ मिल्ने हुन्छ। अनि तेल आदिको क्षेत्रमा जस्तै तेल आदिको बन्द व्यापार पनि सोमबार जन्मने व्यक्तिहरूलाई फाप्छ। जस्तै तरल पदार्थ भनिन्छ कि तरल पदार्थसँग सम्बन्धित बन्द व्यापारहरू तपाईहरूलाई फाप्न सक्छ भन्ने हो। र विशेषतः यस्तो क्षेत्रमा नोकरी गर्ने व्यक्तिहरूलाई पनि राम्रो हुन्छ। नृत्य, अभिनय, चलचित्र आदिका क्षेत्रमा तपाईहरूलाई ज्यादा रुचि बन्न सक्छ र यसै क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्दछन् सोमबार जन्मने व्यक्तिहरूले। र फुलको व्यापार तपाईहरूले गर्नुहुन्छ अथवा माली काम गर्नुहुन्छ भने सोमबार जन्मने व्यक्तिहरूलाई राम्रो हुन्छ। प्लास्टिकको काम गर्नुहुन्छ, प्लास्टिक फ्याक्ट्रीमा भयो अथवा प्लास्टिक उद्योग भयो अथवा प्लास्टिकका सासाना आइटम आदिका बन्द व्यापार आदि गर्नुहुन्छ भने सोमबार जन्मने व्यक्तिहरूलाई राम्रो हुन सक्दछ।
सोमबार जन्मने व्यक्तिहरूले नर्स पेसालाई अपनाउनुहुन्छ। जस्तै आँखाको डाक्टर तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, यो पेसा तपाईहरूलाई राम्रो हुन्छ। अनि युरोलोजी, न्युरोलोजी आदिका क्षेत्र तपाईहरूका लागि राम्रो हुन्छ सोमबार जन्मने व्यक्तिहरूलाई। यो हजुरहरूले विचार पुर्याउन सक्नुहुन्छ र यही क्षेत्रमा अगाडि बढ्दा तपाईहरूको छिटो भाग्य चम्केर सक्छ, छिटो सफलता आर्जन गर्न सक्नुहुन्छ। अब जन्म कुण्डली थाहा छैन भनेको कुरो हो। जन्म कुण्डली थाहा छ भने चाहिँ जन्म कुण्डली एकचोटि देखाउन सक्नुहुन्छ। र भाग्य चम्काउनका लागि अर्को विधि, अर्को उपाय के छ त भन्दा जन्म कुण्डली थाहा छैन, राशि थाहा छैन भने तपाईहरूले निर्धक्क साथले पूर्णिमाको व्रत बस्न सक्नुहुन्छ। पूर्णिमाको दर्शन गर्ने, चन्द्रमाको नि, जस्तै चन्द्रमाको दर्शन गर्ने पूर्णिमाको दिनमा, त्यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। यो पूर्णिमाको व्रत चाहिँ तपाईहरूले चाहिँ पूर्णिमा तिथिबाट बस्न सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साइत हेरेर अलिकति हेर्न जान्नेलाई हेर्न लाउनु होला। धर्ममार्ग युट्युब च्यानलमा यसको विधि राखिएको छ, कसरी व्रत बस्ने भन्ने कुरा, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। विशेष सोमबार जन्मने व्यक्तिहरूले चाहिँ पूर्णिमाको व्रत बसेको राम्रो हुन्छ र यसरी अगाडि बढ्नुभयो भने झनै राम्रो भएर जान्छ। यो एकदम महत्त्वपूर्ण जानकारी हजुरहरू समक्षमा मैले ल्याएर आएको छु। धेरैजनाको जिज्ञासा पनि थियो, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सबैको दिन मङ्गलमय बनोस्। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। जय श्री हरि।